नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 4 विज्ञानको स्वास्थ्य शिक्षा अन्तर्गत पाठ 8 मा रहेको सरुवा रोगहरूको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ।
स्वागत छ भाइ बहिनीहरूलाई आजको कक्षामा। आज हामी पाठ 8 अन्तर्गत सरुवा रोगहरूको बारेमा पढ्न गइरहेका छौँ र सरुवा रोगहरूको हामीले भाग 1 मा 3टा रोगहरूको कुरा गर्यौँ भने आज हामी बाँकी रहेका 4 रोगहरूको बारेमा पढ्न गइरहेका छौँ। आजको विषयवस्तुमा पहिलो नम्बरमा रहेको छ भ्यागुते रोग, दोस्रोमा छ निमोनिया, तेस्रोमा छ ट्रकोमा र चौथोमा छ पोलियो। आउनुहोस् आजको पहिलो विषयवस्तु भ्यागुते रोगतर्फ जाउँ। भ्यागुते रोग केले लाग्छ? भ्यागुते रोग केले लाग्छ त भन्दाखेरि भ्यागुते रोग लगाउने ब्याक्टेरियाहरू हाम्रो शरीरमा चाहिने ब्याक्टेरिया पनि हुन्छ, नचाहिने ब्याक्टेरिया पनि हुन्छ। तर हामीलाई चाहिँ यो रोग लगाउने भनेको जहिले पनि यो नचाहिने ब्याक्टेरिया अर्थात् यसले हानि गर्ने खालको ब्याक्टेरियाहरूले हामीलाई रोग लाउँछ र यो भ्यागुते रोग लगाउने ब्याक्टेरियाहरूले गर्दाखेरि भ्यागुते रोग लाग्ने गर्छ। अब भ्यागुते रोग लागिसकेपछि शरीरमा के के लक्षणहरू देखिन्छ, शरीरमा कस्तो कस्तो चेन्ज अर्थात् कस्तो कस्तो परिवर्तन देखिन्छ भने घाँटीमा जालो बन्दै जान्छ, घाँटीमा चाहिँ जालो बनेको जस्तो, डल्लो बनेको जस्तो, अनि जसले गर्दाखेरि सास फेर्न, खाना खान, पानी निल्न, थुक निल्न, यो सबै चिज निल्नको लागि धेरै गाह्रो हुने गर्छ र घाँटी पनि सुन्निएर आउने गर्छ है त भाइ बहिनीहरू। त्यस्तै गरेर रोग लागेको व्यक्तिसँग सम्पर्कमा आएमा त्यो व्यक्तिसँग जसलाई भ्यागुते रोग लागेको छ उसँग नजिक बस्यो, हात मिलायो, अङ्कमाल गर्यो भने त्यसबाट पनि के त भ्यागुते रोगहरू सर्न सक्छ। त्यस्तै गरेर भ्यागुते रोग लागेको व्यक्तिहरूको जुन सिँगान र खकार हुन्छ त्यो सिँगान र खकारलाई छोइयो र त्यसबाट चाहिँ हाम्रो शरीरमा त्यो सिँगान र खकारबाट हाम्रो शरीरमा पस्यो भने त्यसबाट पनि हामीलाई भ्यागुते रोग लाग्न सक्छ है भाइ बहिनीहरू। त्यसैले यो रोग लागेको व्यक्तिहरूसँग अलि टाढा बस्ने, उनीहरूको तौली, उसको चाहिँ नि सामानहरू नचलाउने, नछुने र उसलाई चाहिँ अलिकति टाढैबाट उसलाई चाहिँ जस्तो अङ्कमालहरू नगर्ने हैन, हातहरू नमिलाउने र उसको खकार र सिँगानलाई जथाभावी नफालिकन निश्चित ठाउँमा राम्रोसँग फाल्नुपर्छ है। र यसको रोकथामको लागि के गर्न सकिन्छ त भन्दाखेरि बच्चा जन्मिएको 6 महिनादेखि, बच्चा जन्मिसकेको 6 महिनादेखि 12 महिनाभित्रमा चाहिँ डिपिटीको खोप लगायो भने चाहिँ यो भ्यागुते रोग लाग्दैन है त भाइ बहिनीहरू। त्यसैले साना साना भाइ बहिनीहरू जब भर्खरै जन्मेको हुन्छन्, साना साना नानीहरूलाई चाहिँ जन्मिने बित्तिकै डिपिटीको खोप 6 महिनापछि लगाइदियो भने के त डिपिटीको खोप लगाइदिइसकेपछि भ्यागुते रोग लाग्न पाउँदैन है भाइ बहिनीहरू। अब हामी अर्को रोगतर्फ जाँदैछौँ। अर्को रोग छ हाम्रो निमोनिया। अर्को सरुवा रोग हाम्रो निमोनिया। निमोनिया के को कारणले लाग्छ भन्दाखेरि चिसो र धुलोको कारणले गर्दाखेरि यो रोग लाग्ने गर्छ। चिसो धेरै चिसो भयो र धुलो धेरै भयो भने त्यसले गर्दाखेरि चाहिँ यो रोग लाग्ने गर्छ। यो रोग भनेको हाम्रो फोक्सोमा असर गर्ने रोग हो। यसले फोक्सोमा चाहिँ असर गर्छ र फोक्सोलाई बिगार्ने काम गर्छ। र यो फोक्सोमा लाग्ने रोगबाट लक्षणहरू के के देखिन्छ त भन्दाखेरि जस्तो श्वास फेर्न धेरै नै गाह्रो हुन्छ रोगीलाई, रोगी अर्थात् बिरामी मान्छेलाई श्वास फेर्न धेरै नै गाह्रो, ज्वरो बेसरी आउने र ज्वरो पनि राति राति चाहिँ एकदम बेसरी बढेर आउँछ है। र टाउको तथा शरीर बेसरी दुखेर आउँछ, टाउको पनि दुख्ने र शरीर पनि बेसरी दुख्ने हुन्छ। र खोकी लाग्दा र श्वास फेर्दा घ्यार घ्यार गर्ने खालको आवाज निस्किन्छ, घर घ्यार गर्ने खालको आवाज निस्किन्छ घाँटीबाट है। र खकार निस्किरहन्छ र बिरामीको अनुहार चाहिँ निलो रातो हुन्छ है। बिरामीको अनुहार कमजोरीले निलो रातो हुने गर्छ। र यो रोगलाई चाहिँ समयमा उपचार गर्न सकेन भने बात, मुटुको रोग र पक्षघात जस्ता रोगहरू पनि यसले चाहिँ लगाउन सक्छ। त्यसैले यो रोगबाट बच्नको लागि चाहिँ हामीले चिसो र धुलोबाट बच्नुपर्छ। चिसो र धुलोबाट लाग्ने भएको हुनाले धेरै चिसो र धुलोबाट हामीले हाम्रो शरीरलाई जोगाउनुपर्छ र यसको चाहिँ कुनै खोप नहुने भएको हुनाले हामीले चाहिँ मात्र चिसो र धुलोबाट बच्यौँ भने यो रोग हामीलाई कहिले पनि लाग्दैन है त भाइ बहिनीहरू। अब हामी आजको तेस्रो रोगमा जाउँ। अर्को रोग रहेको छ ट्रकोमा। ट्रकोमालाई हामी के पनि भन्छौँ, आँखा पाक्ने रोग पनि भन्छौँ। र यो रोग लाग्ने कारण भनेको आँखामा लाग्ने सूक्ष्म कीटाणुहरूले, सूक्ष्म कीटाणु अर्थात् जीवाणुहरू जसलाई हामी अङ्ग्रेजीमा चाहिँ माइक्रो अर्ग्यानिजम्स भन्छौँ। माइक्रो अर्ग्यानिजम्स भनेको त्यस्तो खालका साना साना सूक्ष्म जीवाणुहरू जुन हाम्रो आँखाले देखिँदैन तर त्यसलाई माइक्रोस्कोपले मात्र हेर्न सकिन्छ। त्यस्तो साना साना जीवाणुहरू आँखामा गएर आँखाको रोग लगाउने गर्छ।
यसको लक्षणहरू के के रहेको छ त भन्दाखेरि पहिलो नम्बरमा आँखा धेरै नै रातो हुन्छ, आँखालाई रातो देखिन्छ। त्यसपछि आँखा चिलाइराख्ने र आँखामा त्यो कचेरा बेसरी जम्ने हुन्छ, आँखा चिलाइराख्ने र आँखामा कचेरा जम्ने र आँखाको परेला चाहिँ उल्टो भएर आँखालाई नै घोच्ने हुन्छ। आँखाको परेला चाहिँ उल्टो भएर जान्छ र त्यो उल्टो भएको परेलाले चाहिँ आफ्नै आँखा घोचिराख्छ है त भाइ बहिनीहरू। अब यो ट्रकोमाबाट बच्ने उपायहरू के के रहेका छन् त भन्दाखेरि जस्तो बिहान बेलुका राम्ररी आँखा मुख धुने, जस्तो हामीले चाहिँ बिहान बेलुका चाहिँ राम्रोसँग मुख धुनुपर्छ र दिसा पिसाब खालि हामीले चर्पीमा मात्रै गर्नुपर्छ। जस्तो खुल्ला दिसा पिसाब गर्नाले पनि धेरै रोगहरू फैलिन्छ, त्यसैले हामीले दिसा पिसाब गर्दाखेरि चर्पीको प्रयोग गर्ने र घर आँगनबाट हामीले झिङ्गालाई हटाउने, झिङ्गा भन्किन नदिने, झिङ्गा भन्कियो भने झिङ्गाले पनि धेरै रोगहरू चाहिँ सारिदिने गर्छ। त्यसै गरेर बिरामीको सामानहरू प्रयोग नगर्ने, तर बिरामीको सामान प्रयोग गर्नु पर्यो भने त्यो प्रयोग गर्नु परेमा बिरामीले प्रयोग गरेको रुमाल, तौली, कपडा या अरू कुनै चिजहरू छ त्यो चिजहरूलाई राम्रोसँग सफा गर्ने र त्यो राम्ररी सफा गरिसकेपछि मात्र त्यसलाई प्रयोग गर्ने है त भाइ बहिनीहरू। अब हामी आजको अन्तिम रोगको बारेमा पढ्न गइरहेछौँ। आज हामीले पढ्न गइरहेका अन्तिम रोगको नाम रहेको छ पोलियो रोग। र पोलियो रोग के को कारणले लाग्छ त भन्दाखेरि पोलियो भाइरसले यो रोग लगाउने गर्छ र यो पोलियो भाइरसले चाहिँ हाम्रो शरीरको नसामा असर गर्छ। अब यो शरीरको नसामा असर गरिसकेपछि हाम्रो अङ्गहरू चलाउन हामीलाई गाह्रो पर्ने हुन्छ है, शरीरको नसामा असर गर्छ। र यसका लक्षणहरू के के छन् त भन्दाखेरि हात खुट्टाहरू चलाउन गाह्रो हुन्छ, नसामा असर गरेपछि हात खुट्टा चलाउन धेरै गाह्रो, शरीरका अङ्गहरू राम्रोसँग नचल्ने, शरीरका अङ्गहरू चाहिँ नि राम्रोसँग नचल्ने, हात खुट्टाहरू राम्रोसँग नचल्ने, जिउ राम्रोसँग नचल्ने र खाना चपाउनको लागि धेरै गाह्रो हुन्छ, खाना चपाउनलाई गाह्रो हुन्छ र यसले पक्षघात पनि गराउन सक्छ। र यसको बच्ने उपाय भनेको सानोमा बालकहरू सानो हुँदाखेरि खोप दिने हो र यो खोपमा हामीले के खान्छौँ त भन्दाखेरि यसमा खोपमा हामीले पोलियोको थोपा खुवाउँछौँ र पोलियोको थोपा खुवायौँ भने चाहिँ यसबाट पोलियोको रोग, यो खोपबाट चाहिँ पोलियोको रोग अर्थात् पोलियोको थोपाले चाहिँ हामीलाई पोलियो रोगबाट बचाउने गर्दछ है त भाइ बहिनीहरू। यसका साथसाथै आजको कक्षा यही समाप्त भएको छ। तपाईँहरूलाई जाँदा जाँदै गृह कार्य दिएर जानेछु। आजका गृह कार्यहरूमा नम्बर 1 मा रहेको छ निमोनिया रोगका दुई लक्षणहरू लेख्नुहोला र निमोनिया रोग लागिसकेपछि शरीरमा के के लक्षणहरू देखिन्छ त्यसको दुई लक्षणहरू लेख्नुहोला। नम्बर 2 मा छ ट्रकोमा रोग केले लगाउँछ, केले गर्दाखेरि यो ट्रकोमा रोग हाम्रो शरीरमा लाग्छ। र नम्बर 3 मा रहेको छ भ्याकुते रोगको खोप कुन समयमा लगाउनुपर्छ, भ्याकुते रोगको लागि हामीले खोप लगाउँछौँ, त्यो खोप कति उमेरमा या कुन समयमा लगाउनुपर्छ। हस्त भाइ बहिनीहरू, यही गृह कार्यका साथसाथै आजको कक्षा यही समाप्त भएको छ। तपाईँहरूलाई कुनै सल्लाह सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।